ल, आज नेपाली सुन बजारको कुरा गरौँ। गएको साता कस्तो रह्यो त? भाउ कतिले घटबढ भयो अनि किन भयो? आउनुस् यही विषयमा अलिकति गहिरिएर हेरौँ। ल हेर्नुहोस्, पुरै एक हप्तामा सुनको भाउ जम्मा जम्मी 1200 रुपियाँले मात्रै बढ्यो। हो, फागुन 1 देखि 8 गतेसम्ममा यति सानो मात्रै परिवर्तन। यसैले नै गएको हप्ताको बजारको कथा भन्छ। अब 1200 रुपैयाँको वृद्धि सुन्दा खासै ठूलो नलाग्न सक्छ हैन? तर अचम्मको कुरा यही हो, किनभने याद गर्नुहोस् त, अघिल्ला हप्ताहरूमा त हामीले 20-30 हजार रुपैयाँसम्मको उथलपुथल देखेका थियौँ। त्यसको तुलनामा त यो हप्ता बजार एकदमै शान्त, एकदमै स्थिर देखियो र यही स्थिरताले नै यो विश्लेषणलाई झनै रमाइलो बनाएको छ। त्यसो भए यो साताको मुख्य कुरा के त? छोटकरीमा भन्नुपर्दा भाउ स्थिर त रह्यो, तर लगातार माथि पनि रह्यो। अब यही कुरालाई अलिक केलाएर हेरौँ है त। यहाँ हेर्दा त फरक छर्लङ्गै देखिन्छ नि हैन? एकातिर यो हप्ता जम्मा 1200 रुपियाँको सामान्य घटबढ अनि अर्कोतिर अघिल्ला हप्ताहरूमा बाप्रे 20 देखि 30 हजार रुपियाँसम्मको भूकम्प। तर एउटा कुरा के भने स्थिर हुनुको मतलब भाउ सस्तो भयो भन्ने चाहिँ होइन है। यो पुरै हप्ताभरि नै सुनको भाउ प्रति तोला 3 लाख रुपियाँभन्दा माथि नै बसिरह्यो। अब यो स्थिर भनेको हप्ता दिनदिनै चाहिँ कस्तो देखियो त? ल, अब दैनिक भाउको उतार चढावमा एक नजर लगाउँ। यो टाइमलाइनले हामीलाई पुरै हप्ताको चित्र देखाउँछ। हेर्नुहोस् त, हप्ता सुरु भयो फागुन 1 गते 3,03,500 रुपैयाँबाट। त्यसपछि फागुन 3 गते भाउ अलिकति बढेर 3,05,800मा पुग्यो, जुन यो हप्ताको सबैभन्दा महँगो दिन थियो। अनि त्यसपछि फेरि अलिअलि घटबढ हुँदै हप्ताको अन्तिम दिन मतलब शुक्रबार फागुन 8 गते भाउ 3,04,700मा आएर रोकियो। अब प्रश्न उठ्छ, किन यस्तो भइरहेको छ? भाउ किन यति माथि छ तर पनि स्थिर छ? हो, यसको जवाब चाहिँ अन्तर्राष्ट्रिय बजार र विश्व घटनाहरूमा लुकेको छ। अब त्यसैतिर लागौँ। सुन व्यवसायीहरूका अनुसार खास गरी दुईवटा अन्तर्राष्ट्रिय कारणले हाम्रो स्थानीय बजारमा सिधै असर पारिरहेको छ। पहिलो, अन्तर्राष्ट्रिय बजारमा सुनको रिजर्भ मतलब सञ्चिति बढ्नु, अनि दोस्रो, ठूलाठूला देशहरूबीच चलिरहेको शीतयुद्ध र तनाव। हो, यिनै दुई कारणले गर्दा सुनको मूल्य आकाशिएको छ र त्यही टिकिरहेको छ। ल, भाउ त महँगो भयो, तर यसको असर हाम्रो बजारमा वास्तविक व्यापारमा चाहिँ के परिराखेको छ त? अब बजारको अवस्था बुझौँ। व्यवसायीहरूको यो भनाइले बजारको हालको अवस्थालाई प्रष्ट पार्छ। उहाँहरूको कुरा सुन्ने हो भने सुनको भाउ लगातार बढेको बढेकै गर्दा किनबेच र कारोबारमा त मन्दी नै लागेको छ रे। मतलब किन्ने मान्छेहरू हिचकिचाइरहेका छन्, जसले गर्दा पुरै बजार सुस्त भएको छ। त्यसैले यो हप्ताको निचोड एकदमै सिधा छ। विश्वव्यापी कारणले गर्दा सुनको भाउ स्थिर देखियो, तर त्यही महँगो र स्थिर भाउले नेपालको सुन बजारलाई भने सुस्त बनाइदियो। व्यापारीहरूका लागि यो हप्ता शान्त तर अलि चिन्ताजनक रह्यो भन्न सकिन्छ। र जाँदा जाँदै एउटा ठूलो प्रश्न छोडेर जाउँ। याद छ, यसअघि सुनको भाउले प्रति तोला 3,36,000 रुपियाँको कीर्तिमान बनाएको थियो। अहिले व्यवसायीहरू भन्दैछन् कि मूल्य फेरि बढ्ने बाटोमा छ। त्यसो भए के अबको मूल्य वृद्धिले त्यो पुरानो कीर्तिमानलाई पनि तोड्ला त? यसको जवाफ त अब आउने दिनहरूले नै दिनेछन्।